सदनमा मतदान लगत्तै ओलीलाई प्रधानमन्त्री बनाउन 2/3 सांसद र दलको लिखित समर्थन तयार। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीकी पत्नी गीता नक्कली शैक्षिक प्रमाणपत्रमा दोषी ठहर। वृद्धभत्ता लिन राष्ट्रिय परिचय पत्र नचाहिने। गृहमन्त्री रवि लामिछाने जोडिएका सहकारीबाट गोर्खा मिडियामा दिएको ऋणको विवरण माग। निर्वाचन आयोगको रणनीतिक योजना बारेमा नागरिकबाट सुझाव मागियो। राप्रपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने। प्रधानमन्त्री नबन्दै एमालेका मन्त्रीहरू छान्दैछन् एमाले अध्यक्ष केपी शर्मा ओली। सडक कालोपत्री गरेको 11 दिनमै खाल्जै खाल्जा। मुख्यमन्त्रीबाट राजीनामा दिन जमरकट्टेललाई काङ्ग्रेसको आग्रह। प्रतिनिधि सभामा प्रधानमन्त्री र मन्त्री नआएपछि संसद बैठक स्थगित। बाढी पहिरोबाट देशभर 132 सडक प्रभावित। अरू दलहरूलाई पनि अब बन्ने सरकारमा सहभागी गराउन काङ्ग्रेस एमाले बीच छलफल। धार परिवर्तन गरेर बस्तीमा पस्यो बलानको बाढी। सिराहा र सप्तरीमा कैयौं बस्ती डुबानमा। लालीगुराँस सहकारीका सञ्चालक विरुद्ध परेन थप जाहेरी। पूर्व पश्चिम राजमार्गको पसाहा पुल नजिकै बस दुर्घटना, 14 जना घाइते। गृह मन्त्रालयका कर्मचारी विष्ट प्रहरी नियन्त्रणमा। स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मनसुनबाट बच्चालाई युटीआई संक्रमणबाट कसरी जोगाउने सोबारे जानकारी। चलचित्र प्रसाद 2 को कारण आफूले एनिमल छाड्नु परेको विपिन कार्कीको दावी। बढी मूल्य लिएर नुन बेच्ने फार्मलाई 3 लाख जरिवाना। जापानमा भालुको आक्रमण बढ्न थाल्यो। र नेपालमा हुने 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल पाकिस्तानले नखेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 28 गते शुक्रबार जुलाई 12 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सत्ता साझेदार गर्न लागेका सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले शुक्रबारै नयाँ सरकार गठनका लागि राष्ट्रपति समक्ष समावेदन दिने तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाउने निश्चित रहेकाले संसदको प्रक्रियामा सके लगत्तै एमाले संसदीय दलका नेता केपी ओलीलाई 2/3 भन्दा बढी सांसदहरूको समर्थन रहेको जानकारी राष्ट्रपतिलाई गराउने तयारी गरिएको छ। नयाँ सरकार गठनको प्रक्रियालाई जटिल बनाउन प्रधानमन्त्रीले विश्वासको मत लिन लागेका बेलामा काङ्ग्रेस र एमाले संसदहरूको हस्ताक्षर समेत गराएर धारा 76 को उपधारा 2 बमोजिम ओलीलाई प्रधानमन्त्री बनाउन राष्ट्रपति समक्ष आग्रह गर्ने तयारी गरेको हो। माओवादी केन्द्रले प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि धारा 76 को उपधारा 3 को सरकार गठन हुने र देउबा प्रधानमन्त्री बन्ने जिकिर गरिरहेका छन्। राष्ट्रपतिलाई विवादमा तान्न खोजिएपछि काङ्ग्रेस र एमाले 2/3 सांसदको हस्ताक्षर र दुवैभन्दा बढी दलहरूको समर्थनमा ओलीलाई रहेको लिखित जानकारी पनि गराउन लागेका हुन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीकी पत्नी गीता भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकी छन्। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर शिक्षकको जागिर खाएको दाबीसहित उनी विरुद्ध अख्तियारमा उजुरी परेको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले उनलाई दोषी ठहर गरेको हो। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा शिक्षकको जागिर खाएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले उनलाई बिहिबार दोषी ठहर गरेको हो। गीता धनगढी 9 स्थित शिवमाविमा शिक्षिका थिइन्। उनले बोर्ड अफ सेकेन्डरी एजुकेसन दिल्लीबाट 10 कक्षा पास गरेको प्रमाणपत्र पेश गरेको बताइएको छ। उनी विरुद्ध 2079 असोजको पहिलो साता मुद्दा दायर भएको थियो। उनका पति सोडारी नेकपा एकीकृत समाजवादीका नेता हुन्। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने निर्णय स्थगित हुने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले प्राकृतिक विपदका कारण राष्ट्रिय परिचयपत्र बनाउन असहज भएकाले पनि तत्कालका लागि राष्ट्रिय परिचयपत्र लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। यसअगाडि सरकारले राजपत्रमा एक सूचना प्रकाशित गरेर सबै प्रकारका सार्वजनिक सेवा लिनका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य भएको उल्लेख गरेको थियो। उक्त सूचना अनुसार सरकारको स्वामित्वमा रहेका निकाय, संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न 1 साउनबाट नै नेपाली नागरिकता प्रमाणपत्रको सट्टा राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्नेछ। जसअनुसार सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बीमा, पेन्सन लिन, कर तिर्न, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ता तथा नवीकरण सम्बन्धी समेत राष्ट्रिय परिचय पत्रमा अनिवार्य गरिएको छ। तर ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायतलाई पनि भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा भत्ता नै नपाउने अवस्था आउने भन्दै विरोध भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी र गोर्खा मिडिया लगायतका कम्पनीमा प्रवाह भएको रकम सम्बन्धमा कारोबारको तथ्य विवरण उपलब्ध गराउन सम्बन्धित निकायलाई पत्रचार गर्ने निर्णय गरेको छ। बिहिबार बसेको छानबिन समितिले शिवशिखर, हाम्रो कृषि अभियान, तुलसी, सुमेरु, सूर्यदर्शन, सुप्रिम, सारा, सानो पाइला, स्वर्णलक्ष्मी लगायतबाट गोर्खा मिडिया लगायतका कम्पनीमा प्रवाह भएको रकम सम्बन्धमा कारोबारको तथ्य विवरण उपलब्ध गराउन पत्रचार गर्ने निर्णय गरेको समितिका सभापति सूर्य थापाको भनाइरहेको छ। बैठकमा छलफलका क्रममा सहकारीका कानुनी सुधार र संस्थागत परिचालन र संस्था सञ्चालनका विषयमा पनि अनुसन्धान गर्न सुझाव आएको बताइएको छ। सहकारी नियमनकारी निकाय कमजोर भएको अवस्थामा सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको देखिएको पनि बताइएको छ। सहकारीहरूले नाम मात्रैको सञ्चालन राख्ने, आफू र आफ्ना नातागोतालाई सहकारीको ऋण प्रवाह गर्ने गरेको र बचत परिचालनबाट व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, निजीकरण गर्ने, निजी सम्पत्ति बैंकमा राखेर धितो लिने, संस्थागत संलग्नता नहुने, धितो लिलाम गर्दा कानून अन्तर्गत गर्ने र बचतकर्ता बेखबर हुने र ठगी बचत सङ्कटमा पर्ने गरेको विभिन्न छलफलबाट जानकारी गराइएको छ। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापनका क्रममा हालसम्मका रणनीतिक योजनाको समीक्षा गर्दै चौथो रणनीतिक योजना 2081-82 को मस्यौदा तयार गरेको छ। आयोगले उक्त मस्यौदामा सुझाव दिनका लागि सार्वजनिक सूचना मार्फत सर्वसाधारणलाई आह्वान गरेको हो। नेपालको संविधान, निर्वाचन व्यवस्थापन सम्बन्धी कानून तथा अन्तर्राष्ट्रिय मापदण्डका आधारमा स्वच्छ, स्वतन्त्रता, निष्पक्ष, समावेशी र विश्वसनीय निर्वाचनका लागि आयोगलाई सक्षम र सुदृढ तुल्याउने ध्येयले आर्थिक वर्ष 65-66 देखि पञ्चवर्षीय योजना लागू भएको थियो। हाल तेस्रो आवधिक रणनीतिक योजना कार्यान्वयन भएको छ। हालसम्म रणनीतिक योजनाको कार्यान्वयनबाट प्राप्त अनुभव, राजनैतिक दल तथा सरकारवालासँग विभिन्न समयमा गरिएको छलफल, विश्लेषण, समीक्षा र अन्तर्क्रियाबाट प्राप्त सुझावका आधारमा मस्यौदा तयार गरिएको आयोगका प्रवक्ता रघुराम विष्टको भनाइरहेको छ। उक्त मस्यौदालाई उन्नत बनाउनका लागि आगामी साउन 7 गतेभित्र आयोगले सचिवालयमा प्राप्त हुने गरी सुझाव दिन पनि आग्रह गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री दाहाल प्रधानमन्त्रीले अराजक गतिविधि गरेको भन्दै देशलाई अहिलेको अवस्थामा पुर्याउने काम स्वतः वर्तमान प्रधानमन्त्रीले गरेको आरोप लगाएका जनाइएको छ। उहाँले लाखौं युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशको भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई विश्वको गरिब देश बनाउने मुख्य पात्र वर्तमान प्रधानमन्त्री भएको बताउनु भएको हो। उहाँले सरकारमा जाने वा नजाने भन्ने बारेमा पनि संविधान संशोधन हुनका लागि सहमतिहरूको भर पर्ने र अहिले नै निर्णय भने नगर्ने बताउनु भएको छ। एमालेमा नयाँ बन्ने सरकारको लागि मन्त्री छान्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीले पाएका छन्। बुधबार बसेको सचिवालय बैठकले मन्त्री छान्ने जिम्मा ओलीलाई दिएको सचिव पद्मा अर्यालको भनाइरहेको थियो। पार्टी अध्यक्ष आफै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, कस्तो टिम बनाउने भन्ने उहाँलाई नै बढी थाहा हुने भयो, उहाँले नै छान्नुहुन्छ उनको भनाइरहेको छ। काङ्ग्रेस एमाले सहमति अनुसार एमाले प्रधानमन्त्री सहित 10 मन्त्रालय पाउने बताइएको छ। त्यसको लागि दुई पार्टीबीच मन्त्री बन्ने आकांक्षी संख्या थुप्रै रहेको छ। मन्त्री छान्ने जिम्मेवारीसँगै ओलीले मन्त्री छान्ने कार्य प्रारम्भ गरिसकेका छन्। एमाले योग्यताको आधारमा मन्त्रीहरू छान्ने बताए पनि ओली आफैले त्यो जिम्मेवारी पाएपछि उनको विश्वास पात्र हुनुपर्ने अनि मात्रै मन्त्री बन्न पाइने एमाले नेताहरूको भनाइ छ। महानगरपालिका तथा स्थानीय क्लबहरूको सहयोगमा काठमाडौँ महानगरपालिका वडा नम्बर 21 मा पर्ने श्री धरनारायण मन्दिर गोफाल अगाडि लगन जाने बाटोमा 11 दिन अगाडि कालोपत्री गरिएको थियो। उक्त कालोपत्री गरिएको सडकमा हप्ता दिन नबित्दै खाल्डो परेर ठाउँ ठाउँमा पानी जम्न थालेको छ। असारे बजेट सकाउन झमझम पानी परेका बेलामा पनि सडक कालोपत्री गरेकाले सडकको यस्तो अवस्था आएको स्थानीयको आरोप रहेको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलले प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेललाई राजीनामा दिएर नयाँ सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्न अनुरोध गरेको छ। बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामाले नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिएर समर्थन फिर्ता लिइसकेको अवस्थामा वर्तमान सरकार अल्पमतमा परेको भन्दै नयाँ सरकार निर्माणको लागि मुख्यमन्त्री जमरकट्टेलले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। उनले अल्पमतमा परेको सरकार नियुक्ति लगायत अन्य महत्वपूर्ण निर्णय नगर्न समेत विज्ञप्ति मार्फत सरकारलाई सुझाव दिएका छन्।
प्रधानमन्त्री सहित मन्त्रीहरू अनुपस्थित भएपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। बिहिबार 4 बजे बोलाएको बैठक करिब 1.5 घण्टा ढिलो गरी बसे पनि मन्त्री उपस्थित नभएपछि शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको हो। बैठक प्रारम्भ हुन साथ नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्री तथा सरकारका मन्त्रीहरू अनुपस्थित भएको भन्दै सभामुखको ध्यानाकर्षण गराएका थिए। उनले संसद बैठक चलेको दिन प्रधानमन्त्री र मन्त्रीहरू उपस्थित हुनुपर्ने भन्ने कुरा जानकारी छ कि छैन भनेर प्रश्न समेत गरेका थिए। उनले सभामुखलाई प्रधानमन्त्री र मन्त्रीहरू उपस्थित नभएको बैठक चल्छ कि चल्दैन भनेर प्रश्न गरेका थिए। लगत्तै बैठक स्थगित भएको हो। बाढी पहिरोका कारण देशभर 132 सडक खण्डको यातायात सेवा प्रभावित भएको छ। सडक विभागको तथ्याङ्क अनुसार बिहिबार 13 सडक पूर्ण रूपमा तथा 119 सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। विभागका प्रवक्ता सुनिल पोखरेलका अनुसार बीपी राजमार्ग, पृथ्वी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग लगायत 119 सडक खण्डमा एकतर्फी रूपमा यातायात सेवा सञ्चालनमा आएको हो। डुम्रे बेसीसर, चामे, विराटनगर, धरान, इटरी, तानसेन, रिडी, कोराला लगायतका सडक खण्ड पूर्ण रूपमा अवरुद्ध रहेका छन्। जल तथा मौसम विज्ञान विभागले आगामी शनिबारसम्म मुलुकभर वर्षाको सम्भावना रहेकाले पनि बाढी पहिरोको उच्च जोखिम रहेको जनाएको छ। विभागका अनुसार हाल मनसुनी न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानको आसपास तथा पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ नेपालको दक्षिणी भूभाग सिमाना आसपासमा रहेको र उक्त तथ्याङ्कका अनुसार रेखा अझै नेपालतर्फ सरेकाले पनि आजबाट नेपाल आसपासको क्षेत्रमा उपल्लो वायुमण्डलीय पश्चिमी न्यूनचापीय प्रणाली विकसित भएको छ। यी दुई प्रणालीको प्रभावले शनिबारसम्म नै नेपालमा मनसुनी सक्रिय रहने सम्भावना रहेको छ। देशभर साधारणतया बदली रही कोशी प्रदेश, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका अधिकांश स्थान तथा कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको जनाइएको छ। यस्तै सुदूरपश्चिम कर्णालीका एक दुई स्थानमा भारी वर्षा समेत भएको छ। भुछे पहिरो तथा ग्रेगानको जोखिम रहेको सहरी तथा तराईका क्षेत्रमा डुबानको जोखिम रहेको र ठूला तथा साना नदीहरूमा पानीको सतह बढ्ने भएकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले अरू दलहरूलाई समेटेर सरकार गठन गर्ने बारेमा छलफल गरेको छ। संसदका दुई ठूला दल कांग्रेस र एमाले बीच गत असार 17 गते राष्ट्रिय सहमतिको सरकार गठन लगत्तै 7 बुँदे सहमति भएको थियो। त्यसपछि एमाले र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरूले पनि राजीनामा दिएपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। एमाले छाडेका 8 र जसपाले छाडेका 2 मन्त्रालय पनि प्रधानमन्त्री दाहालले नै हेर्दै आएका छन्। प्रधानमन्त्री दाहालले शुक्रबारको प्रतिनिधि सभा बैठकमा विश्वासको मतको प्रस्ताव राख्दैछन्। सरकारले समर्थन गरेको दल बाहिरिएमा संविधानको व्यवस्था अनुसार विश्वासको मत लिनुपर्छ। प्रधानमन्त्री दाहालको दल नेकपा माओवादी केन्द्रले सरकारलाई विश्वासको मत दिन व्हिप जारी गरिसकेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले सरकारलाई विश्वासको मत दिने बताएको छ भने सरकारमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार संसदीय दलको बैठक गरेर यसबारेमा निर्णय गरेको छ। सिराहा र सप्तरीको सिमानामा बग्ने नदी बलान बस्तीमा पस्ने गरेको छ। चुरेमोल भएको यो नदीमा सर्रे, खुट्टी र मुतानी, झिझिर, चहका लगायतका साना ठूला खोला मिसिन्छन्। बर्सातमा नदी आसपासमा सिराहा र सप्तरीका कैयौं बस्ती डुबानमा पर्ने गर्छन्। जमिनको लालपूर्जा छ तर जमिन छैन। दशकौंदेखि गरिखाने जमिन बाढीले बगायो, लाहान नगरपालिका 23 बसन्तपुरका गंगाप्रसाद यादवले भने। यादवको करिब 15 वर्ष अगाडिदेखि 3 बिघा खेत थियो। बलान नदीले उर्वर जमिन वर्षेनी कटान गरेपछि अहिले उनको बिचल्ली भएको छ। 8 कट्ठा आँपको बगैँचा रहेको जग्गा पछिल्लो 2 दिनमा बाढीले कटान गरेको छ। बाढीले जग्गा कटान गरेपछि सञ्जय कुमार यादवको अवस्था पनि गंगाप्रसादको जस्तै छ। बाढीले 10 बिघा जमिन कटान गरेको उनको भनाइरहेको छ। बाँकी रहेको घर जग्गा पनि बगाउने उनलाई चिन्ताले सताएको छ। लमहीमा धेरै ठाउँमा बाढीले कटान गरेको छ। ललितपुरको लालीगुराँस सहकारीले रकम अपचलन गरेको विषयमा अनुसन्धान सुरु गरेको नेपाल प्रहरी थप उजुरी नआएपछि अन्यलमा रहेको छ। एकजना बचतकर्ताले 3 करोड ठगेको जाहेरी दिएपछि प्रहरीले सहकारीका अध्यक्ष अमरदास श्रेष्ठ, प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी, कोषाध्यक्ष अमृत कुमार अर्याल र सदस्य कमद बाबा जोशी प्रधानलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। तर 14 असारमा उनीहरू पक्राउ परेपछि भने सहकारीको बचत रकम अपचलनमा कुनै उजुरी नपरेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता नरेश राज सुवेदीको भनाइरहेको छ। उनीहरूले आकर्षक ब्याज दिने, चाहिएको बेलामा बचत झिक्न पाइने विश्वास दिलाएर बचतकर्ताहरूलाई हानि नोक्सानी पुर्याई सञ्चालकलाई लाभ दिएको आरोप छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 29 फागुनमा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको थियो। यो सहकारीको अनुसन्धान जिल्ला प्रहरी परिसर ललितपुरले गरिरहेको छ। 1 चैतमा जिल्ला प्रहरी परिसर ललितपुरमा जारी परेको थियो। अहिलेसम्म थप पीडित सम्पर्कमा नआएकाले केही उक्त सहकारीबाट पीडित भएकाहरू जतिसक्दो चाँडो ललितपुर प्रहरीमा सम्पर्क गर्न पनि प्रहरीले अनुरोध गरेको छ। पूर्व पश्चिम राजमार्गको पसापुल नजिकै बिहिबार बिहान 10 बजेतिर बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। मंगलाबाट पर्साको वीरगञ्जतर्फ जाँदै गरेको ना 4 ख 7194 नम्बरको बस पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बाराको पसाहा खोला नजिकै पल्टिँदा 14 जना घाइते भएको इलाका प्रहरी कार्यालय निजगढका प्रमुख प्रहरी निरीक्षक सुमित कुशवाहाको भनाइरहेको छ। भारी वर्षा भइरहेको समयमा तीव्र गतिमा बस आएको र ओभरटेक गर्न खोज्दा पल्टिन पुगेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका मध्ये रौतहटको वृन्दावन नगरपालिका 1 बस्ने 42 वर्षका सङ्झा देवीको अवस्था गम्भीर रहेको छ। छातीमा चोट लागेको हुँदा प्राथमिक उपचारपछि सिमरा अस्पतालबाट उनलाई वयोध्या अस्पताल पर्सामा रिफर गरिएको छ। यस्तै दुर्घटनामा घाइते भएका 14 जना मध्ये 3 को अवस्था सामान्य रहेको बताइएको छ। प्रहरीका अनुसार घाइतेहरूको सिमरास्थित सिमरा सरकारी अस्पतालमा उपचार भइरहेको छ। अधिक वर्षाका कारण तीव्र गतिमा बस गुडेको र बाटोमा चिप्लिएर दुर्घटना भएको प्रहरी निरीक्षक महेन्द्र खड्काको भनाइ छ। गृहमन्त्री र गृह सचिवको नाम लिएर भिजिट भिसामा मानिसलाई विदेश पठाउन दबाब दिएको आरोपमा गृह मन्त्रालयका कर्मचारी निर्मल विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विष्ट गृहमन्त्री रवि लामिछाने, उनको सचिवालय र गृह सचिव एकनारायण अर्याल लगायतसँग कुरा भइरहेको छ भन्दै गत असार 21 गते थाइल्याण्डमा हुँदै तेस्रो मुलुक जान लागेका 20 जनालाई नरोक्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका प्रमुख सुरेश पन्थीलाई टेलिफोनबाट दबाब दिएको आरोप छ। प्रमुख अध्यागमनका अधिकृत पन्थीले दबाब अस्वीकार गरेर मन्त्रालयको सोधखोज गरेपछि विष्टको संलग्नता खुलेको गृह मन्त्रालयले जनाएको छ। गृहमा रहेर भिजिट भिसामा विदेश पठाउने धन्दामा संलग्न रहेको भन्दै गृह सचिव अर्यालले असार 25 गते विष्टलाई सेवाबाट हटाएका थिए। तर उनले जागिर थमौतीका लागि भन्दै गृहमन्त्री लामिछानेलाई भेटेका थिए। उनीमाथि थप अनुसन्धान गर्न प्रहरीको जिम्मा लगाएर पठाएको गृहमन्त्री लामिछानेको सचिवालयले जनाएको छ। विष्टलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको नियन्त्रणमा लिएको हो। 2075 सालदेखि विष्ट कम्प्युटर अपरेटरका रूपमा गृह मन्त्रालयमा कार्यरत थिए। स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मनसुनको समयमा बच्चादेखि वृद्धसम्मलाई सामान्य अवस्थाभन्दा बढी रोगले सताउँछ। बर्खायाममा लाग्ने एक रोग हो युरिन ट्र्याक्ट इन्फेक्सन UTR। यो मृगौला, मूत्राशय, मूत्रमार्ग जस्ता अङ्गमा धेरै हुन्छ। UTI को संक्रमण हुँदा पिसाब गर्दा निकै पोल्छ। पुरुषको तुलनामा महिलालाई UTI को समस्या धेरै देखिन्छ। यी समस्या बच्चामा पनि देखिन्छ। बच्चामा UTI हुनुका केही कारण रहेका छन्। यसको साझा कारण हो ब्याक्टेरियाको संक्रमण। इकोली नामक ब्याक्टेरिया मूलमार्ग प्रवेश गर्दा UTI संक्रमण हुने गर्छ। सरसफाइमा ख्याल नगर्नु, कम पानी पिउनु, दुर्गन्धित शौचालयको प्रयोग गर्नु बच्चाको UTI संक्रमण देखिने मुख्य कारण हुन्। यसको समस्या मनसुनको याममा सबैभन्दा धेरै हुने गर्छ। बच्चालाई यति बेला बाहिर खेल्नबाट वञ्चित नै गराउन त सम्भव हुँदैन, तर केही सावधान अपनाएर भने UTI संक्रमणबाट बचाउन सकिन्छ। बच्चालाई दिनहुँ नुहाइदिनुपर्छ। खास गरी मनसुनको समयमा शरीर ओसिलो हुने भएकाले पनि संक्रमणको धेरै जोखिम हुन्छ। त्यसैले नुहाइदिँदा शरीर ओसिलो हुन पाउँदैन, तर बच्चालाई नुहाइदिँदा मनतातो पानीको प्रयोग गर्नुपर्छ। नुहाइदिएपछि बच्चाको शरीर सुक्खा बनाएपछि मात्रै लुगा लगाउनुपर्छ। बच्चाको नियमित सरसफाइमा पनि ध्यान दिनुपर्छ। UTI संक्रमणको बच्चालाई बचाउनका लागि पनि पर्याप्त मात्रामा पानी पिउनुपर्छ। पानी पिउँदा मूल मार्ग सफा हुन्छ र ब्याक्टेरिया जम्मा हुन पाउँदैन। बच्चाको खाजा खानामा पनि ताजा जुस, नरिवल पानी र सुप समावेश हुनुपर्छ। यसले हाइड्रेसन लेभल कायम राख्छ र संक्रमणको खतराबाट जोगाउँछ। मनसुनमा बच्चाका लागि सही भित्री पहिरनको छनौट गर्नुपर्छ। बच्चाका लागि सुतीको कपडा आरामदायी हुन्छ भन्ने अन्डर गार्मेन्ट पनि सोही अनुसारको लगाउनुपर्छ। साथै भित्री वस्त्र समय समयमा फेरिदिनुपर्छ। बच्चालाई UTI संक्रमण हुनुको मुख्य कारण नै शौचालयको हाइजिन टिप्सको ख्याल नगर्नु हो। बच्चालाई शौचालय प्रयोगपछि आफ्नो हात साबुन पानीले सफा गर्न सिकाउनुपर्छ। साथै बच्चालाई आफ्नो गोप्य अङ्गको सरसफाई गर्ने तरिका पनि अभिभावकले सिकाउनुपर्छ।
बच्चालाई भिजेको कपडा कहिल्यै लगाइदिनु हुँदैन। अझ मनसुनको समयमा त उसको छाला सुक्खा राख्न हर प्रयास गर्नुपर्छ। वर्षामा बच्चा भिजेको छ भने तुरुन्तै उसको कपडा फेरिदिनुपर्छ। यसले बच्चालाई युटिआई, ब्याक्टेरियल तथा फङ्गल संक्रमणबाट जोगाउन सकिन्छ। वर्षामा बच्चाको खुट्टा सुक्खा राख्नका लागि जुत्ता लगाइदिनुपर्छ। अभिनेता विपिन कार्कीले आफूले भारतीय ब्लकबस्टर फिल्म एनिमलमा काम नगर्नुको मुख्य कारण प्रसाद 2 भएको खुलासा गरेका छन्। केही साता अगाडि अमेरिकामा भएको एक पडकास्ट भिडियो संस्करण अन्तर्गतको अन्तर्वार्तामा उनले उक्त कुरा बताएका हुन्। उनले भने, मैले एनिमलमा काम नगर्नुको कुनै प्रमुख कारण भनेकै प्रसाद 2 हो। प्रसाद 2 नभएको भए मैले निश्चय नै एनिमल गर्थे। उक्त पडकास्ट संवादमा कार्कीले सो फिल्मलाई लिएर आक्रोशित समेत सुनिएका छन्। आफूले एनिमलमा काम गर्न सक्ने देखेर प्रसाद 2 का निर्माताले मुद्दा मामिला गर्न चाहेको पनि कार्कीले बताए। उहाँहरूले मुद्दा मामिला गर्न चाहनु भएको थियो, मलाई त्यस्तो मन पर्दैन। मेरो घरमा पनि मलाई कहिल्यै पनि मुद्दा मामिलामा नजा भनेका थिए, उनले भने। उनलाई सोधियो, तपाईँले कुन फ्रेन्चाइजमा काम गर्न चाहनुहुन्न? विपिनको जवाब थियो, प्रसाद 3 बन्यो भने म काम गर्न चाहन्न। उनको यो जवाफ नै उनी प्रसाद 2 सँग कति क्रुद्ध छन् भन्ने बुझ्न सकिन्छ। विपिनले एनिमलको सन्दर्भमा त्यतिबेला आफूले नेपाली फिल्म फुलबारीमा पनि काम गरेको र बलिउड फिल्म खेल्नका लागि निर्देशकले प्रेरित गरेको किस्सा पनि सुनाएका छन्। यदि तिमी एनिमल गर्छौ भने तिम्रो लागि सुटिङ नै रोक्छु भनेर रामबाबु गुरुङ दाईले भन्नुभयो, मेरो लागि त्यो खुसीको कुरा थियो, उनले भने। एनिमलमा विपिनको अडिसन समेत भएको थियो। उनी 3 पटक काठमाडौँबाट मुम्बई आउजाउ समेत गरेका थिए। अहिले पनि सन्दीप रेड्डी बागासँग आफू सम्पर्कमा रहेको र निकट भविष्यमा सहकार्य हुन सक्ने सम्भावना रहेको पनि विपिनले बताइसकेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आयोडिन नुन अधिकतम खुद्रा मूल्यभन्दा बढीमा बिक्री वितरण गर्ने तथा उपभोग्य वस्तुमा अवधि व्यतीत भएका खाद्यवस्तु बिक्री गर्ने दुई फार्मलाई 3-3 लाख जरिवाना गरेको छ। काठमाडौँ महानगरपालिका 13 सोल्टीमोड स्थित म्याक्रो मिनिमार्ट साल्ट ट्रेडिङ कर्पोरेसनबाट वितरित आयोडिनयुक्त नुन अधिकतम खुद्रा मूल्यभन्दा बढीले बिक्री वितरण गरेको तथा ताचल स्थित मार्गमार्ट प्रालीले पनि उपभोग गरिसक्नुपर्ने अवधि व्यतीत भइसकेको वस्तु बिक्री वितरण गरेको भेटिएको विभागले जनाएको छ। यसैगरी विभागले साल्ट ट्रेडिङले उत्पादन गरेको नुन तोकिएको भन्दा बढी मूल्यमा बिक्री वितरण नगर्न पनि सम्पूर्ण व्यवसायीलाई अनुरोध गरेको छ। उपभोग्य वस्तु तोकिएको भन्दा मूल्यमा बिक्री गर्नु अनुचित व्यापारिक कार्य भएको र यस्ता कार्य गर्ने व्यक्तिलाई कडा कारबाही हुने विभागले स्पष्ट पारेको छ। जापानमा भालुको आक्रमण बढ्न थालेपछि शिकार सम्बन्धी कानूनलाई खुकुलो बनाउने तयारी भइरहेको छ। भालुको आक्रमणमा डरलाग्दो वृद्धि भइरहँदा जापानले आवासीय क्षेत्रमा जनावरहरूलाई गोली हान्न सजिलो हुने नीति बनाउन आवश्यक रहेको बताएको छ। यो वर्ष सन् 2024 को जनवरीदेखि अप्रिलसम्म 3 महिनामा जापानमा 219 जना मानिस भालुको आक्रमणमा परेका थिए। यीमध्ये 6 जना गम्भीर घाइते भएको बीबीसीले जनाएको छ। जापानमा पछिल्लो समय भालुहरू धेरै जनसङ्ख्या भएको क्षेत्रमा पसेर मानिसहरूलाई पनि घातक आक्रमण गरेको खबरमा उल्लेख छ। विशेष गरेर सहरभन्दा बाहिरका क्षेत्रमा मानिसहरू भालुको आक्रमणमा परेर गम्भीर घाइते हुने गरेका छन्। ज्यान गएको घटना भने रेकर्ड भएको छैन। जापानमा अहिलेको कानून अनुसार इजाजत पत्र प्राप्त सिकारीहरूले प्रहरी अधिकृतको स्वीकृतिपछि मात्रै जनावरलाई गोली हान्न सक्छन्। नेपालमा हुने 20 वर्ष मुनि अन्डर 20 को साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता पाकिस्तानले नखेल्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफका अनुसार पाकिस्तानले प्रतियोगिताबाट नाम फिर्ता लिएको हो। पाकिस्तानले नखेल्ने भएपछि प्रतियोगितामा 2 दिन पर सारिएको छ। यसअगाडिको तालिका अनुसार नेपालले उद्घाटन खेलमा श्रीलङ्कासँग अगस्त 16 तारिक अर्थात् अर्को महिना साउन 32 गते श्रीलङ्कासँग खेल्ने तय भएको थियो। तर यो खेल अगस्त 18 तारिक अर्थात् भदौ 2 गते हुने भएको छ। पाकिस्तान नखेल्ने भएपछि नेपाल रहेको समूह एमा श्रीलङ्का र बङ्गलादेश हुनेछन्। यस्तै अर्को समूह बीमा भारत, मालदिप्स र भुटान छन्। भारत साबिक विजेता, पाकिस्तान उपविजेता टोली हुन्। छैटौं संस्करणको प्रतियोगिता काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा हुनेछ। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।